हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्र देव शाक्यलाई जान दिने छैनौँ।
कमिसनका खेलहरू खेल्ने त्यो अभ्यास गर्न नपाएर कुलमानलाई हटाएको हो। प्रतिशोधपूर्ण हो, कमिसनका लागि लालायत भएको र कमिसनका लागि हटाइएको हो।
सालोको पनि आयो पालो, खा भाइ खा, तर कहाँ जालास् मच्छडी जनताकै ढडिया।
कुलमानबाट घुस खान मिलेन, कहीँबाट कमिसन आएन। अब सोलर किनेर कमिसन गराउने, जेनेरेटर किनेर कमिसन खाने, त्यो व्यवस्था त बन्द भयो नि बाबु।
जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्कालोमा झाँक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टोलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन् र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ साथीहरू। के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्रदेव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको, तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले मैले आफ्नो छोटो मन्तव्य यहीँ राखेँ। Thank you so much, धन्यवाद, नमस्ते।
कमिसनका खेलहरू खेल्ने त्यो अभ्यास गर्न नपाएर कुलमानलाई हटाएको हो। प्रतिशोधपूर्ण हो, कमिसनका लागि लालायत भएको र कमिसनका लागि हटाइएको, त्यस पछाडि मात्रै यिनको दिन सकियो भनेर बुझ्न सकिएला।
4 महिनाको समय अवधि हुँदा हुँदै अब उहाँ 4 महिनामा आफै अवकाश लिने बेला भइसकेको थियो। के कारण हुन सक्छ, किन चाहिँ एकाएक यसरी हटाइएको होला जस्तो लाग्छ तपाईँलाई?
यो कमिसनमा रमाउन पल्केकाहरू, हिजो स्काउटका जग्गाहरूको पैसा नतिरेर स्काउटको जग्गा खान पल्केकाहरू अहिले विद्युत प्राधिकरणमा जनतालाई अँध्यारो राख्ने र विद्युत प्राधिकरणमा त्यहाँ यो वा त्यो रूपमा कमिसनका खेलहरू खेल्ने त्यो अभ्यास गर्न नपाएर कुलमानलाई हटाएको हो भनेर म बुझ्दछु।
भनेको यो पूर्ण रूपमा प्रतिशोध नै हो।
प्रतिशोधपूर्ण हो, कमिसनका लागि लालायत भएको र कमिसनका लागि हटाइएको हो।
अब ओली सरकार नेतृत्वमा छ, ओली सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा लगाउँछ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिन भन्छ, तर यी नाराहरू वास्तवमा जनअपेक्षा रूपमा चाहिँ उत्रिएको जस्तो भान हुन्छ तपाईँलाई?
होइन, मैले अघि नै भने यो सरकार कुनै पनि कोणबाट जनताको पक्षमा छैन, जनताका आवाजहरू बुलन्द पार्ने पक्षमा पनि होइन, जनताका समस्या समाधान गर्ने पक्षमा पनि होइन। जसरी हुन्छ जनतालाई समस्यामा पार्ने, जनतालाई अल्मल्याउने र राज्य ढुकुटीमा ब्रह्मलुट चलाउने त्यो लाइनमा छ यो सरकार भनेर बुझ्दछौँ हामीले।
भर्खरै मात्र परराष्ट्र मन्त्री भारतबाट फर्केर आउनुभएको छ, उहाँले भन्नुभएको छ भारतले यो सरकार ढाल्न चाहेको छैन रे, होइन? अब परराष्ट्र मन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर तपाईँ कानुनी रूपमा हेर्नुभयो भने एउटा कूटनीतिज्ञ प्रमुखले बोल्ने भाषा तपाईँले कसरी हेर्नु भएको छ? भारतले यो सरकार ढाल्न चाहेको छैन रे।
होइन, उहाँहरू अत्यन्तै डराउनु भएको छ, किनभने भारतीयले यो सरकारलाई मन पराएको अवस्था छैन। मन पराएको अवस्था नहुँदा नहुँदै पनि एक्लो भारतले यो सरकारलाई हटाउन सक्ने अवस्था पनि छैन। नेपाली जनताको भरोसा इन्डियासँग छैन, नेपाली जनताले नि इन्डियालाई भरोसा गर्दैन र यहाँ नेपाली जनताले सडकमा जबसम्म आउँदैनन् तबसम्म यो सरकार ढल्ने अवस्थामा छैन। त्यस अर्थमा भारत यो सरकार ढाल्ने पक्षमा छैन भनेर उसले भनेको होइन। उसको त कायर मनस्थितिमा जनता सडकमा आउँदैनन्, हामी ढल्दैनौँ भनेर भनेको हो भनेर बुझ्नु होला।
हिजोको कालो रात भनौँ या त फेरि हिजोको मध्यरात भनौँ, जसरी एकपछि अर्को घटनाक्रमहरू देखियो, कुलमान घिसिङलाई बर्खास्त गरिनु, बालेन शाहले टुकुचामा गाडिदिन्छु भन्नु र सँगसँगै रवि लामिछानेले मैनबत्ती बालेर मौन धारणा गर्नु, यो गतिविधि सँगसँगै राजावादीको आफ्नो आन्दोलन छँदैछ। के हेर्दै हुनुहुन्छ, देशमा कस्तो खालको अवस्था आउँदैछ अब?
म आम जनतालाई तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आजै आह्वान गर्न चाहन्छु, यदि यो मुलुकको स्वाधीनताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको स्वतन्त्रताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको यदि तपाईँ समृद्धि चाहनुहुन्छ भने आजैबाट यो भिड यता आउने होइन। यो भिड दीपक खड्का कहाँ बसिया छ, उसको घर कहाँ हो, त्यहाँ हेर्न जानु पर्थ्यो। यो भिड यता आउने होइन, यो बालकोट हेर्न जानुपर्ने भिड थियो। यो भिडले आजै बेलुकाबाट आफ्ना छानाबाट थाल ठटाएर भए पनि समाजमा मूर्छा परेर बसेका समाजका नागरिकहरूलाई बिउजाउने अभियानमा लाग्नुपर्छ भनेर म यहाँहरूका बिचबाट आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद सर यहाँहरूलाई पनि।
सालोको पनि आयो पालो, खा भाइ खा, तर कहाँ जालास् मच्छडी, जनताकै ढडिया। अब हामीले यहाँ ए यो नगर्न त्यो गर्न हुन्न भन्छ, त्यो गरेको गरे गर्छ। ए त्यो कुलमान घिसिङलाई नहान्न भन्छ, त्यो हानेको हाने गर्छ। ए भ्रष्टाचार नगर्न भन्यो, गरेको गरे गर्छ। अनि यहाँ हामी चित्यार हुनेलाई केही छैन। अलि तपाईँको धेरै बल देखायो भने पुलिसले भाडा हानिहाल्छ यहाँ, हो नै सत्य कुरा हो क्या। त्यसैले अन्य त्यस्तै हो। 84 साल भ्रष्टाचारीहरूको काल, केपी ओली, दीपक खड्का लगायतका मान्छेलाई भोट नहाल्नुहोस् जनताहरू, यदि हाल्यो भने फेरि पछि देश बनेन बनेन भन्न पाउने छैन।
एमालेका कार्यकर्ताहरूले तपाईँहरूलाई के आरोप लाउनुहुन्छ भनेपछि कुलमान घिसिङ चाहिँ नेकपा माओवादीको चाहिँ एटिएम कार्ड हो भनेर आरोप लाउनुहुन्छ कि के भन्नुहुन्छ यो विषयमा?
कुलमान घिसिङ माओवादीले नियुक्ति दिएको जनताको सेवक हो र अहिलेको कुलमान घिसिङलाई फालेर हटाएर ल्याएको हितेन्द्र शाक्य हो कि लुटेन्द्र शाक्य हो? हो, अब नाम तपाईँको चेन्ज गर्नुपर्छ। बेकारमा के हितेन्द्र लितेन्द्र होइन, लुटेन्द्र ठगेन्द्र शाक्य हो। ऊ चाहिँ केपी ओलीको सालो हो। सालोको पनि आयो पालो, खा भाइ खा, तर कहाँ जालास् मच्छडी, जनताकै ढडिया। हो कि होइन? हो। त्यसैले कोही न कोही पर्न सक्छ, कोही प्रचण्डको मान्छे हुनसक्छ, कोही तपाईँको केपीको, कोही बालेनको, कोही हर्कको हुनसक्छ नि। तपाईँ पनि सायद के अरे कुनै एउटा पार्टीप्रति वफादार पत्रकार हुन सक्नुहुन्छ, स्वतन्त्र कोही त छैन नि, छ छैन नि। हो, त्यसैले जोसुकैले गरे पनि तर कुलमान घिसिङ राष्ट्रको खम्बा थियो, फालिदियो। अब कुलमान घिसिङलाई पुनर्बहाली गर भन्दैन म। बेकारमा पटक पटक बेइज्जत गरेर, अन्तर्राष्ट्रिय बेइज्जत गरेर स्पष्टीकरण रे, यो रे त्यो रे, जम्मा 0 नम्बर दिने रे। अब बेकारमा तिमीलाई गयो भने नजाऊ कुलमान दा छोडिदियो, किन जानु त्यहाँ? चुनाव लड्ने केपी ओलीले जहाँबाट लड्छ कुलमान घिसिङ त्यहाँबाट लड्नेछ, दीपक खड्कालाई मङ्गलसिंह पौडेल ढाल्नेछ।
माओवादीबाट हो अब कुलमान घिसिङ चुनाव लड्ने चाहिँ
अब माओवादीबाट पनि लड्न सक्छ, स्वतन्त्र भएर लड्न पनि सक्छ, मैले यही भन्ने कुरा आएन हो। कुलमान घिसिङसँग मेरो कुनै फोन हुँदैन, कुराकानी हुँदैन, तर सकेसम्म केपी ओली जुन ठाउँबाट, झापाबाट, पापाबाट, तपाईँको चाहिँ थापाबाट, उता यता पूर्वबाट पश्चिमबाट,
हराउँछन् कुलमानले केपी ओलीसँग चुनाव लड्यो भने।
अब पनि केपी ओलीलाई भोट दिन्छन् भने, अब पनि दीपक खड्कालाई ऊ दिन्छ भने, अब पनि मान्छे बेच्नेहरूलाई शरणार्थी काण्ड मचाउनेहरूलाई भोट दिन्छन् भने, अब पनि गिरिबन्धु घिच्नेहरूलाई भोट दिन्छन् भने, अब पनि बालुवाटार बेच्नेहरूलाई भोट दिन्छन् भने तपाईँ बुझ्नुहोस् कि नेपाली समाज भेडा नै हो, मान्छे हुनै सक्दैन।
अब तपाईँहरूको अध्यक्षमाथि चाहिँ अर्को आरोप के लागिराखेको छ भने चाहिँ हिजो तीन दलीय शीर्ष तीन दलका नेताहरूको बैठक पनि बसेको थियो सिंहदरबारमा। अनि त्यो बैठकपछि चाहिँ के आरोप लागिराखेको छ, टिआरसी विधेयक सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक छ त्यो विधेयकसँग चाहिँ प्रचण्डले कुलमानलाई साटेर आए भन्ने आरोप पनि छ नि।
त्यो आरोप भनेको जुम्लाको माननीय भाइ ज्ञानबहादुर साई हो नि त, जो हाहा र हुहु गरेर चिच्याउँदै कराउँदै बहुलाउँदै आएको थियो, तर बहुलाउँदै जान पनि निश्चित छ। अत्याचार गर्ने हो जसले आफ्नो छोराभन्दा बढी माया गरेर कुलमान घिसिङलाई नियुक्ति दियो प्रचण्डले। त्यतिखेर प्रधानमन्त्री प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो। हामीले गरेको नियुक्त अनि हामीले हटाउँला। पटक पटक तपाईँको त्यो कुलमान घिसिङलाई नियुक्ति दिँदाखेरि हामीले पटक पटक भनेको छौँ नि, होइन? उसलाई चलायो भने ठिक नभएर। अनि हिजो भर्खर राति 10 बजे एउटा तपाईँको चाहिँ अब यो युगको महान मानव जसले कुलमान ल्यायो, बालेन ल्यायो, तपाईँको हर्क ल्यायो, गोपी हमाल ल्यायो, रेणु दाहाल ल्यायो, अरू त छोडिदिनुहोस्, केपी ओली र शेरबहादुर प्रधानमन्त्री खान दियो प्रचण्ड। चाहन्छु मित्र होइन नि मित्र, क्रान्ति र शान्तिको नेतृत्व गर्दै नेपालमा आमूल परिवर्तन ल्याउन सक्ने महान मानव प्रचण्डलाई बेलैमा बुझ। म न प्रचण्डको एक पाकेट नुन खाएको छु मैले, न केही गरेको छु, तर चिन नै यार, जे गर्दा पनि नहुने तिमीलाई। यत्रो बाटोमा हिँड्यो, हामीले बाटो फराकिलो बनायो, त्यही बाटोमा हिँड्छ र माओवादी मुर्दाबाद भन्छ। 18 घन्टा लोड सेडिङ थियो, हामीले अन्त्य गरेर उज्यालो नेपाल नेपाल बनाइदिएको, त्यही बिजुली बाल्दै बाल्दै माओवादी मुर्दाबाद भन्छ। अनि तिमीलाई हामीले भन्ने भेडा नै हो, दास नै हो, हनुमान नै हो, माखासँग ठोक्का गरेर भन्छ क्या। त्यसैले
तर भयो के भन्दाखेरि योभन्दा अगाडि पनि सरकारले 4 चोटिसम्म कुलमानलाई हटाउने प्रयास गरेकै हो, तर हिजो एकाएक प्रचण्डसँग भेटिसकेपछि मात्रै कुलमानलाई हटाइयो। यसमा शङ्का उत्पन्न हुने कारण देख्नुहुन्न तपाईँ?
टिआरसी शान्ति प्रक्रियाको विषयमा देशमा 10 वर्षको युद्ध भयो, त्यो युद्धमा अहिले पनि कैयौँ मान्छेहरू घरबार विहीन छन्, हात खुट्टा छैन, अङ्गभङ्ग छ, घाइते छ, हो, कैयौँ मान्छेहरू बेपत्ता छ, कैयौँ तपाईँको युद्धको बेलामा कैयौँ राज्य पक्षबाट सेना प्रहरीले या त माओवादी तर्फबाट कहीँ कतै अमानवीय घटना घटाएको होला। हो, त्यसको विषयमा के गर्ने भनेर छलफल गर्न केपी ओलीले पटक पटक बोलाएपछि अस्ति बोलाएको थियो, हो, जानु पऱ्यो नि त। प्रतिपक्षको दल एउटा नेपालको, चाहे त्यो एमालेकै हो, जोसुकै होस्, चोरै होस्, फटाइ होस्, तर देशको प्रधानमन्त्री हो अहिले गए जाँदाखेरि त्यो विषयमा छलफल गरे हो। अनि त्यो त्यही त, अनि त्यो के जुम्लाको त्यो बिचरा ज्ञानबहादुर साई भाइ मान्छे राम्रो तपाईँको मुद्दा उठाऊ, साथ दिन्छौँ हामी, साथ दिन्छौँ क्या, जसले गरे नि हुन्छ। तर जे पनि खाली नहुने बोलेको छ नहुने।
हल्ला फैलाएका हुन् ज्ञानेन्द्र शाहीले यत्तिकै,
हजुर,
ज्ञानेन्द्र शाहीले उसो भयो यत्तिकै हल्ला फैलाएका हुन् त त्यो।
त्यही त मैले भने बौलाएर आएको, बौलाएर आयो, बौलाएर पतन निश्चित छ। त्यसैले मैले अहिले यति बोलेँ। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् के प्रश्न है।
ल यसो हो के,
मैले अनेक थरीले हेर्छु, म कानुनको विद्यार्थी पनि होइन। म चाहिँ यसलाई के भन्छु भने एउटा कर्मचारी निकाल्नु ठुलो कुरा होइन है। एउटा के हो भने जसरी अहिले कुलमानजीले जसरी हाम्रो आम नागरिकको मन जित्नु भएको थियो र यो अहिले गणतन्त्रको जुन प्रश्न उठिरहेको छ यो बेलामा सरकारले घिउ नथपिदिएको भइदिए भए, यो कदम नचालिएको भइदिए भए चाहिँ उत्तम हुन्थ्यो जस्तो लाग्छ होइन। किनभने यो जब गणतन्त्रमाथि नै प्रश्न उठिरहेको बेला जसरी कुलमानलाई निकालेर झन् जनताहरूमा झन् एउटा खालको फ्रस्ट्रेट थियो, झन् माथि फ्रस्ट्रेट पारिदिँदा चाहिँ सरकारले गलत गर्यो र जुन गर्नु हुँदैन थियो त्यो गलत गर्यो। म आम नागरिकको हैसियतले यो भन्न चाहन्छु।
सरकारको चाहिँ यसमा के स्वार्थ होला जस्तो लाग्छ सत्ता साझेदार पार्टीहरूको? तपाईँलाई किन हटाएको जस्तो लाग्छ कुलमान घिसिङलाई चाहिँ यसरी?
म के देख्छु भने यो तीन दलहरूको हिजो बैठक थियो, यो संयुक्त रूपमा भएको हो जस्तो लाग्छ होइन। किनभने कुल यो एउटा फेरि प्रक्रिया हिसाबले आएको छ। जुन यो आन्दोलन हामी जसरी यसरी आवाज उठाइरहेको छौँ, यसले केही हदसम्म त सरकार लचिलो होला, तर उसले प्रक्रिया पनि पुर्याएको छ है। तपाईँ पत्रकारहरूले पनि रिस र आवेग र संवेगले देश चल्दैन नि त होइन। त्यसको लागि उसले अलिअलि आफ्नो फर्मालिटिजहरू चाहिँ पुऱ्याएको छ होइन। उसलाई स्पष्टीकरण सोधिएको छ, अदालतले जाँदा पनि उसलाई केही प्रश्नहरू त सोध्ला, तर अब कुलमानलाई ल्याउनै चाहिँ मैले गाह्रो देख्छु। जे होस् सरकारले यो गलत चाहिँ गर्यो है। मैले एउटा लको हिसाबले भने फेरि कुलमानलाई हटायो यो सक्यो भन्न खोजेको होइन, सरकारले गलत गर्यो होइन। त्यस कारणले गर्दा सरकारले गलत गर्यो, तर कुलमान घिसिङले फर्मालिटिज पनि पुऱ्याएको छ भन्छु म चाहिँ।
तर आम नागरिकमा के चर्चा भइरहेको छ भनेपछि एउटा कुलमान चाहिँ जिन्दगीभरि चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर बस्न सक्दैन, विकल्प चाहिँ खोज्नु पर्थ्यो, त्यही भएर पनि हटाएको हो कि भन्ने त्यो प्रश्न पनि छ, त्यो चर्चा पनि भइरहेको छ। त्यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
यो मैले देखेको नि 4 महिनापछि त कुलमानजी आफै स्वत जानुहुन्थ्यो नि। कानुनबाट जाँदा तपाईँ हामी आउन नैतिकता रूपले दिँदैन नि त होइन। तपाईँ र हामी त उहाँलाई त गैर कानुनी रूपमा उसको आफ्नो एउटा बहालीको समय हुँदा हुँदै जुन हिसाबले सरकारले गर्यो, 4 महिनापछि त सरकारलाई मन परे नि नपरे नि कानुनले नदिएपछि त ऊ स्वत जाने मान्छे हो। त्यस कारणले गर्दाखेरि सरकारले यो विकल्प खोज्नु पर्थ्यो भन्नुभयो नि। मान्छे आउँछ जान्छ, आज म भइनँ भने भोलि अर्को आउँछ होइन। तपाईँ हुनु भएन भने तपाईँको मिडिया अर्कोले आएर चलाउँछ, रोकिने हिसाब चाहिँ हुँदैन थियो। उसको एउटा फर्मालिटिज हिसाबले जान दिएको भइदिए हुन्थ्यो भन्ने मात्रै आम जनताको भावना हो जस्तो लाग्छ मलाई।
अनि अर्कोतिर चाहिँ पर्सि चाहिँ दुईटा राजनैतिक शक्ति अथवा एउटा राजावादी शक्ति एकातिर, अर्कोतिर चाहिँ राजतन्त्रवादी शक्तिहरू चाहिँ, अर्कोतिर चाहिँ गणतन्त्रवादी शक्तिहरू चाहिँ सडक सङ्घर्षमा निस्किँदैछन्। राजावादीहरूले चाहिँ आफूले राजा ल्याइ छोड्ने भन्ने छ, अनि यता गणतन्त्रवादीहरूको चाहिँ हामी गणतन्त्र चाहिँ जसरी पनि रक्षा गर्छौँ भनेर लागिराख्नु भएको छ। के हुन्छ त, देश मुठभेडको स्थितिमा जान्छ अब?
म तपाईँलाई एउटा कुरा भन्छु, मुठभेड पक्कै पनि हुन्छ, तर एउटा कुरा स्पष्ट हो, नेपाली जनताले बुझ्नुपर्छ, तपाईँ हामीले बुझ्नुपर्छ, युवाहरूले बुझ्नुपर्छ, राजतन्त्र कुनै हालतमा आउँदैन मेरो विचारमा है। किनभने यो एउटा तपाईँको र मेरो सम्बन्ध एकचोटि बिग्रियो भने तपाईँ हामी बोल्न सक्छौँ, तर पहिलाको जस्तो सम्बन्ध हुँदैन है। त्यस कारणले गर्दा राजतन्त्र आउँदैन। जसरी भन्नुभयो नि एमाले माओवादी यिनीहरू अहिले एमाले त सरकारको पक्ष, प्रधानमन्त्री उहाँकै पार्टीको मान्छे, सडकमा जानुपर्ने आवश्यक पनि छैन, अनावश्यक हो भन्छु। र राजतन्त्र आउँछ भन्नु कुरा यो गणतन्त्रले दिएको एउटा सुन्दर पक्ष हो, उहाँहरूले अभ्यास गर्न पाउनुहुन्छ होइन, उहाँहरूले गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ लाग्छ, म आम जनताको उसले हेर्छु, कानुनी रूपमा पार्टी खोलेर आउँदाखेरि यो गणतन्त्रले दिएको छ, उहाँले स्पष्ट बहुमत लिएर आउँदा भयो नि त होइन। उहाँले राप्रपालाई समर्थन गरेर वा कोही पार्टीलाई समर्थन गरेर उहाँ स्वत आउने एउटा बाटो छँदैछ। कानुनी रूपमा आयो भने त्यसलाई हामी नेपाली जनताले अस्वीकार गर्दैनौँ। तर मलाई लाग्छ जसरी लिएर राखिदिन्छु भन्ने ऊ छ, त्यो चाहिँ म चाहिँ देख्दिनँ है। त्यस कारणले गर्दा यो चाहिँ राजाले पनि कोसिस त नगर्दा पनि हुन्छ, प्रयास नगर्दा पनि हुन्छ। उहाँले पार्टी खोलेर कुनै ऊ हिसाबले कानुनी रूपमा आउँदा चाहिँ उत्तम हुन्छ। पार्टी खोलेर यो अहिलेको त व्यवस्थाले दिएको कुराले गर्दाखेरि उहाँ पार्टी खोलेर आउँदा मात्रै यो सम्भव छ, नत्र गणतन्त्रले उहाँलाई सिधा लिएर राख्छ भन्ने कुरामा म विश्वास राख्दिनँ। म एउटा कानुनको विद्यार्थी, मैले पनि एउटा सपना देखेको छु, म देशको भोलिपर्सि प्रधानमन्त्री राष्ट्रपति बन्छु भन्दा मैले पाएँ होइन, जनताले मैले पत्याएँ भने मैले पाएँ। तर मैले राजतन्त्र ल्याउँदा ल्याउँदा हामी जतिको नेपाली नागरिकहरूले फेरि विगत पछाडि फर्किन्छ नेपाल भन्ने मलाई लाग्दैन होइन। जुन एउटा फ्रस्ट्रेट छ, यसको विकल्प अरूहरू हुनसक्छ, व्यक्ति नराम्रो हुनसक्छ होइन, रामचन्द्र नराम्रो हुनसक्छ, केपी ओली नराम्रो हुनसक्छ, शेरबहादुर देउवा नराम्रो हुनसक्छ, तर यसको विकल्पमा राजा भन्ने कुरा तपाईँ हामीले सोच्न सक्दैनौँ। एउटा राजाको छोरालाई सुन्दर कहाँबाट आउँछ भन्दाखेरि फ्रिजमा उत्पन्न हुन्छ भनेको जस्तो होइन। त्यो व्यवस्थाले हामी एउटा आम नागरिकले यो व्यवस्था आउँछ भनेर तपाईँ हामीले बढी हाउभाउ दिनु आवश्यक छैन। कुनै पनि देशका कुनै पनि विदेशी सहयोगहरूले गर्दाखेरि राजतन्त्र ल्याउँछु भन्ने कोसिस नगर्दा पनि हुन्छ, किनभने यो नेपालले फेरि बरु उसम्म जान सकिन्छ नि, चुनावमा जान सकिन्छ नि, यी नेताको विकल्पमा अरू आउँछन्, तर लोकतन्त्रको विकल्प राजतन्त्र हुन्छ भन्नु, सिसा फुटेर पर उस्तै पार्छु भन्नु एउटै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
एउटा आताताई निर्णय हो। अब यो एउटा जनताको काम गर्ने, जनतालाई सुख सुविधा दिने, 18 घन्टा लोड सेडिङ गरेर अन्धकारमा जनतालाई राख्ने, त्यसको उज्यालो दिने कुलमान जस्तो व्यक्तिलाई सरकारले निकाल्नु भनेको त्यो सरकारको चाहिँ काम गर्ने मान्छेलाई पदमा नराख्ने।
किन हटाए जस्तो लाग्छ कुलमानलाई चाहिँ सरकारले?
होइन, अब कुलमानबाट घुस खान मिलेन, कहीँबाट कमिसन आएन, अब सोलर किनेर कमिसन गराउने, जेनेरेटर किनेर कमिसन खाने, त्यो व्यवस्था त बन्द भयो नि बाबु। त्यो बन्द भएको कारणले नै कुलमानलाई हटाइएको हो। उहाँहरू के गर्नुहुन्छ हाम्रा चाहिँ सरकार चलाउने नेताहरू भने, जो जनतालाई सुख सुविधा अमन चैन दिन खोज्छ नि त्यो मान्छेलाई चाहिँ पदबाट निष्कासन गर्नुहुन्छ। जो लुट्छ, जनतालाई गुमराहमा राख्छ, जनतालाई अँध्यारोमा राख्छ, त्यसलाई चाहिँ उहाँहरू प्रोत्साहन दिनुहुन्छ। त्यसो हुनाले 18 घन्टा लोड सेडिङ गरेर भारतबाट जेनेरेटर र सोलर लिएर आएर नेपाली जनतालाई एउटा घर बनाउन सुरु गर्ने मान्छेलाई 2 लाखको सोलर एग्रिमेन्ट नगरे नक्सा पास नगर्ने भनेर निर्णय गर्ने पनि खड्गप्रसाद ओलीजी उहाँ नै हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले गर्नुभएको छ। त्यसो हुनाले उहाँहरू जनताको मान्छेलाई राख्नुहुन्न, लुट्ने भ्रष्टाचार गर्ने मान्छेहरूलाई राख्नुहुन्छ। त्यसो हुनाले कुलमानले भ्रष्टाचार हुन नदिएको, घाटामा गएको प्राधिकरणलाई नाफा पुर्याइदिएको उहाँहरूले त्यो देखिसक्नु भएको छैन।
अनि अब तपाईँहरूले यो आन्दोलन गरेपछि कुलमान घिसिङलाई चाहिँ के फाइदा हुन्छ? कुलमान घिसिङ फेरि कार्यकारी निर्देशक भएर आउँछन् जस्तो लाग्छ तपाईँलाई?
अब यिनीहरू गर्दैनन्, यो परिवर्तन गरेर यो सरकार ढालेर यसलाई फालिसकेपछि कुलमानलाई जनताले लगेर राख्छन्, ती
कुलमानलाई जनताले आफै लगेर राख्ने त्यो सम्भव भएन भने यो सरकारले बल प्रयोग गर्यो भने तपाईँहरूमाथि।
ल राख्छन् जनताले। अब सकिएन भने कहिलेसम्म सकिँदैन, सडक आन्दोलन गरिरहने हो बाबु।
अनि यसले चाहिँ कुलमान हटाएको कुराले चाहिँ हिजो राजावादीहरू शक्तिहरू हौसिएका छन्, उनीहरूलाई चाहिँ यो कुराले फाइदा मिलेको छ भन्ने एकाथरी चर्चा भइरहेको छ, के छ?
अब त्यो कसलाई फाइदा कसलाई नाफा भन्ने कुरा त्यो तपाईँहरूले बुझ्ने कुरा हो, अब मैले भन्ने कुरा होइन त्यो। किन होइन भन्दा देशमा के भयो त, यहाँ बिना मियोको दाइँ भइरहेछ देशमा। देशको लागि ह्यान्डलिङ गर्ने एउटा राजा चाहियो यहाँ, सयौँ राजा पाल्न सकिँदैन बाबु।
ए तपाईँ पनि राजावादी, राजा आउँछन् त अब?
हो, ल्याउनुपर्छ, आउँछन् होइन, ल्याउनुपर्छ। तपाईँहरू जस्ताले पनि मद्दत गर्नुपर्छ, मिडियाले त्यो कुरो प्रचार प्रसार व्यापक गर्नुपर्छ। त्यो नभइकन देश चल्दैन यहाँ। यस्तै हो त लटरपटर।
यहाँ चाहिँ यो माओवादीको आन्दोलन भइरहेको छ।
माओवादी पनि नेपाली हुन् बाबु, उनले पनि देश एउटा ट्र्याकमा हिँड्नु पर्यो।
एकैछिन
लापरवाही भयो देशमा, कुनै न्याय पाउनु छैन, अदालत त्यस्तै भ्रष्ट, त्यो चाहिने अख्तियार त्यस्तै भ्रष्ट, जता जाऊ त्यस्तै भ्रष्ट, सबैलाई ट्र्याकमा ल्याउने संस्था भनेको त्यही राजसत्ता हो। त्यो यहाँ स्थापना भएपछि सबै कुरो मिल्छ। कुलमानजीले पनि फेरि त्यो पद पाउनुहुन्छ बाबु।
तपाईँले सबैलाई ल्याउनुहुन्छ, सबैलाई मिलाउनुहुन्छ राजाले भन्नुभयो नि। हिजो 10-11 वर्ष जनयुद्ध चल्दाखेरि चाहिँ राजाले त्यो नसकेर पछि नेपाली जनताले राजा फालेका होइनन्?
ए बाबु, नेपाली जनताले राजा फालेको होइन, राजाले नै बोलिबक्सिया छ नि, मलाई नेपाली जनताले फालेको होइन। यिनीहरू विदेशी दलाल थिए, विदेशीका चाहिने उसमा बोकाइमा चढे, उनीहरूले जे जे भन्यो त्यही काम गरे। अहिले देशै बर्बाद भयो, अब हामीले देश चलाउन सकेनौँ भन्ने कुरा उनीहरूको मुटुले ढाङ्ग्रो ठोकिसकेका छ। अझ पनि म के भन्छु यी राजनीतिक पार्टीका नेताहरूलाई, तपाईँहरू इमान्दारी हुनुहुन्छ भने सबै कुरा जसरी राजा ज्ञानेन्द्रले नेपाली जनताको सुख शान्ति अमन चयन हुन्छ भने हामी नागरिक भएर बस्छौँ भनेर भनिबक्सिएको थियो, छोडिदिइबक्सिएको थियो। उहाँहरूले पनि हामीले देश चलाउन सकेनौँ, अब हजुरले जिम्मा लिएर देश सम्हालिदिनु पर्यो भनेर एक थोपो रगत नबगिकन उहाँहरूले जिम्मा दिनुपर्छ। त्यसो भए उहाँहरू मान, नत्र सडकमा ल्याएर पछार्छन् जनताले। अब
अनि तपाईँहरूले राजा आउँछन् भनिराख्नु भएको छ। राजावादी शक्तिहरू चाहिँ आफै आफै तिनतिर चारतिर बाँडिएर बस्नु भएको छ। दुर्गा प्रसाईको एकातिर, राजेन्द्र लिङ्गदेनको एकातिर, नवराज सुवेदीको अर्कोतिर, यसरी आफै आफै लडेर आफै आफै बाँडिएर चाहिँ राजा आउँछन् त?
एउटा कुरा बाबु तपाईँलाई भन्छु, नवराज सुवेदीलाई त यी पार्टीहरू के भन्छन् त्यो कुरा बुझेर सबै एउटै बनाइदेऊ भनेर भनेको जस्तो लाग्छ, त्यही पनि हो कि होइन मलाई थाहा छैन। उहाँको केही अहिलेसम्म दिएनै छैन। सडकमा जति समय यो चाहिँ राजा चाहिन्छ भनेर आन्दोलन गर्दै गए, ती मध्येका मान्छे मुखले जे भनुन् तर आन्दोलन अस्ति 25 गते त एउटै भएर गरे, फेरि एउटै हुँदैछन्, एउटै गर्छन्। ती नेताहरूको मुख थुन्न हामी सक्दैनौँ बाबु। जनताले चाहेको कुरो हुन्छ, यही हो।
हुन्छ, धन्यवाद।